Hello everyone, good afternoon. आजको क्लासमा पनि म फिगरबाट चाहिँ क्लास स्टार्ट गर्न गइरहेको छु। आज एकदमै नेटवर्कको चाहिँ प्रब्लम भइरहेको छ है त। सो नेटवर्क प्रब्लमले गर्दा चाहिँ मेरो अलिकति ढिलो पनि भयो। I am sorry for that. And today we are going to discuss and solve the question 1 to 160 to 180 है त। भोलि चाहिँ हामी क्वेसन चाहिँ लास्ट, भोलिको क्वेसन चाहिँ हाम्रो लास्ट हुनेछ है त। अहिले चाहिँ फाइनल डे भनिहाल्यौँ, तर भोलि चाहिँ मेरो फाइनल डे हुनेछ यो क्लासको लागि। सो आज चाहिँ ढिला नगरी क्लास स्टार्ट गरिहाल्छु है त म, किनभने टाइम एकदमै लिमिटेड छ है त, हजुरहरूलाई पनि थाहा छ। I hope हजुरहरूलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ है त यो सेसनले, किनभने यो मेरो बारम्बार नेटमा चाहिँ प्रब्लम आइरहेको छ आज। सो त्यो भएर चाहिँ अलिकति भएको छैन, डिस्टर्ब आइरहेको छ। सो एनिवे, क्वेसन नम्बर 1 को चाहिँ यता फिगरमा हेरिहालौँ है त। यहाँ चाहिँ फिच्चाहरू छ अनि सुरेकी बातकी पनि छ। अब यसमा के भन्छ है त, अप्सन नम्बर एमा भन्छ सापक्वा खोङखेङिरुल इयङहेय ताङ्गुल फागेक सुनिदा भन्छ। यो पक्कै पनि होइन। साबेल र चाहिँ कोदालो प्रयोग गरेर चाहिँ जमिन खनिरहेको छ भन्छ, पक्कै हो होइन। अप्सन नम्बर बीमा छ सोनसोरी रुल इयङहेय मुलगनुल उनमान हागो एक सुनिदा भन्छ। सोनसोरी हाते ट्रली चाहिँ प्रयोग गरेर चाहिँ गोरुको सामानलाई ओसारिरहेको छ भन्छ। यो पनि पक्कै होइन। अप्सन नम्बर बी पनि रङ भयो। क्वेसन नम्बर सीमा, ए अप्सन नम्बर सीमा छ फुलडोजरुल इयङहाय थोरो खोङजारुल हागो एक सुनिदा भन्छ है त। बुलडोजर चाहिँ प्रयोग गरेर चाहिँ रोड चाहिँ मर्मत गरिरहेको छ भन्छ। यसमा त बुलडोजरको कुरै छैन। सो अप्सन सी पनि रङ भयो। And the last one option number D फिचारुहा सुरेगी बातकिरुल इयङ हाय छङसुहागो एक सुमिदा भन्छ है त। कुचो र फोहोर फाल्ने डस्टबिन, फोहोर फाल्ने चाहिँ त्यो हुन्छ नि टिप्ने प्रयोग गरेर चाहिँ सरसफाइ गरिरहेको छ भन्छ। अप्सन नम्बर डी चाहिँ राइट एन्सर हुन्छ है त। हाम्रो क्वेसन नम्बर ए को क्वेसन नम्बर 1 को अप्सन नम्बर डी चाहिँ राइट एन्सर हुन्छ। सो आजको नेक्स्ट क्वेसनमा जाऊँ है त। नेक्स्ट क्वेसनमा पनि सेम छ, यहाँ सुरगी बातकी छ, पिछाडु छ है त। अब अप्सन पढिहालौँ है त, यहाँ किनभने आज एकदमै टाइम लिमिट छ, हजुरहरूलाई मैले भनिसकेको छु। अप्सन नम्बर एमा छ आजुमनी दुरी मुलगनुल फाल्गो एक सुनिदा भन्छ है त। आजुमनीहरूले चाहिँ सामान चाहिँ बेचिराख्नु भएको छ भन्छ, यो पक्कै पनि होइन। ख्यङजाल दुरी खोथुङ जाङ्री रुल हागो एक सुनिदा भन्छ है त। यो ट्राफिक पुलिसले चाहिँ यातायातलाई चाहिँ व्यवस्थापन गरिरहेको छ भन्छ, यो पक्कै पनि होइन, ट्राफिक व्यवस्थापन गरेको छ होइन। अनि हाक्सिङ दुरी होइङदान फोदरुल खन्नगो इक्सुमिदा भन्छ है त। हाम्रो स्टुडेन्टहरू चाहिँ जेब्रा क्रस चाहिँ पार गरिरहेको छ भन्छ, हो होइन यो पनि। सो यो पनि भएन, option number C wrong. Option number डीमा जाउँ आज आजुमनी दुरी ख र छङसुरुल हागो एक सुनिदा भन्छ है त। हाम्रो आन्टीहरूले चाहिँ बाटोलाई चाहिँ सरसफाइ गरिराख्नु भएको छ, हो, त्यही भएर यसको क्वेसन नम्बर 2 को अप्सन नम्बर डी चाहिँ राइट हुन्छ है त। अप्सन नम्बर डी चाहिँ राइट भयो। सो आजको नेक्स्ट क्वेसनमा जाउँ है त हामी। नेक्स्ट क्वेसनमा चाहिँ यहाँनिर चाहिँ हाम्रो नाम्जा छिन्गुले चाहिँ छुयुसोमा चाहिँ गाडीको चाहिँ तेल हालिरहेको छ, तेल। सो हामी चाहिँ पढ्यौँ है त, यसलाई अप्सनमा जाऊँ। अप्सन नम्बर एमा भनेको छ याकगुक हेस याक्सागा याकुल छितको एक सुनिदा भन्छ है त। औषधि पसलमा चाहिँ औषधिलाई चाहिँ औषधि बेच्ने मानिसले चाहिँ औषधि चाहिँ लिइरहेको छ भन्छ। अप्सन नम्बर ए पक्कै पनि होइन। अप्सन नम्बर बीमा छ छुयुसोएस छिक्कोनी खिरुमुल नको एक सुनिदा भन्छ है त। यो चाहिँ के भयो भन्दाखेरि छुयुसो भनेको चाहिँ पेट्रोल पम्प भयो। पेट्रोल पम्पबाट चाहिँ त्यहाँको काम गर्ने मान्छेले चाहिँ तेल राखिदिरहेको छ गाडीमा है त। यही भयो हाम्रो right answer. Option number B चाहिँ राइट एन्सर हुन्छ है त। अब नेक्स्टमा जाउँ हामी, अरू अप्सन सी र डी चाहिँ हेरिराख्नु परेन है त। हामी चाहिँ एकदमै टाइमिङलाई चाहिँ फलो गरिरहेको छौँ। सो अब क्वेसन नम्बर नेक्स्ट क्वेसनमा छ, यहाँ चाहिँ छ छन्गी फोफुमुल छ है त। यहाँ चाहिँ तार छ, तार चाहिँ जोडिरहेको छ। सो हामीलाई इजी भयो यहाँनिर, हामीले फिगर हेरेपछि चाहिँ एकदम इजी हुन्छ सल्भ गर्नको लागि। अप्सन नम्बर एमा छ उन्दोङजाङ एस छुग्गुरुल हागो एक सुनिदा भन्छ। अब खेल मैदानमा चाहिँ फुटबल खेलिरहेको छ भन्छ, यो फुटबलको त कुरै छैन। अनि अप्सन बीमा छ ह्युछेगुकेस सोफोरुल फोजङ हागु इक्सुमिदा भन्छ। अब ह्युछेगुक भनेको हुलाकको कुरै गरेको छैन, हुलाकबाट चाहिँ पार्सललाई चाहिँ पठाउने कुरा छ, प्याकिङ गरिरहेको छ भन्छ, यो पक्कै पनि होइन। अनि अप्सन नम्बर सीमा छ खन्जुक खोङजाजाङेस खनमुरुल चितगो एक्सुमिदा भन्छ है त। निर्माण क्षेत्रमा चाहिँ भवन चाहिँ निर्माण गरिरहेको छ भन्छ, हो होइन, यो पनि भएन। अप्सन नम्बर सी पनि रङ भयो। अप्सन नम्बर डीमा छ खोङजाङेस छन्गी फोफुमुल छोरी फागो एक सुविधा भन्छ है त। कारखानामा चाहिँ विद्युतीय सामानलाई चाहिँ स्टोर जोड्ने काम चाहिँ गरिरहेको छ। So option number D is the right answer. अब हामी नेक्स्टमा जाने है त। नेक्स्टमा छ हाम्रो चाहिँ देख्न सक्छौँ यहाँनिर छोरा मान्छेहरूले चाहिँ छ्याललाई चाहिँ सफा गरिरहेको छ है त। अब हामी अप्सन पढौँ। अप्सन नम्बर एमा भनेको छ अरिनी दुरी नोल्ली थवे स नोगो एक सुविधा भन्छ। अरिनी दुरी चाहिँ नोल्ली थवेबाट चाहिँ माथितिर गइरहेको छ भन्छ, यो पनि होइन। सारामदुरी खोजुङ खनमुली छाङमुनुल ताको एक सुविधा भन्छ है त। मानिसहरूले चाहिँ निर्माण गरेको भवनमा चाहिँ झ्यालमा चाहिँ पुछिरहेको छ, हो। So option number B is the right answer. हामी यसलाई चाहिँ अब अप्सन नम्बर सी र डी चाहिँ हेरिराख्नु परेन है त। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसनमा छ हाम्रो यहाँनिर चाहिँ सानो भ्यान जस्तो छ अनि यहाँ सादरीबाट चाहिँ सामान माथि लोड गरेको जस्तो पनि छ है त। अब के भन्छ अप्सनले? अप्सन नम्बर एमा छ से अफाथुरुल छितको एक सुविधा भन्छ, नयाँ अपार्टमेन्ट चाहिँ खोजिरहेको छ भन्छ, होइन। अब सेकेन्डमा छ अप्सन नम्बर बीमा थुरगुरो नामुरुल उन्मान हागो एक सुविधा भन्छ, ट्रकबाट चाहिँ रुखलाई बिरुवालाई चाहिँ सारिरहेको छ भन्छ, यो पनि पक्कै होइन। अप्सन नम्बर बी पनि रङ भयो है त। अप्सन नम्बर सीमा जाउँ, सादारिरो ई साक्षीबुल उम्गीको एक सुविधा भन्छ है त। बडाङबाट चाहिँ सामान चाहिँ माथितिर ओसारिरहेको छ, हो। सो अप्सन नम्बर सी चाहिँ राइट एन्सर हुन्छ है त यो क्वेसनको। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसनमा चाहिँ हाम्रो यहाँनिर नाम्जा छिन्गुले चाहिँ सामान चाहिँ ओसारिराख्नु भएको छ है त, लोड गरेको सामान बक्सलाई चाहिँ। अप्सन नम्बर एमा भनेको छ नाम्जागा खिगेरुल सुरिहाको एक सुविधा भन्छ, सामान मर्मत गरिरहेको छ भन्छ, यो पक्कै पनि होइन। अप्सन नम्बर बीमा छ नाम्जागा इसाक्षिबुल उन्मान हागो एक सुविधा भन्छ है त। नाम्जाले चाहिँ इसाक्षी भएको सामानलाई चाहिँ ओसारिरहेको छ, हो। सो अप्सन नम्बर बी त राइट एन्सर हुन्छ है त। अब हामीले अरू हेरिराख्नु पर्यो परेन। नाम्जाले ट्रकको कुरा गरेको छ सीमा, अनि नाम्जाले छेक्साङ आफे छ भनेको चाहिँ कार्यालय बाहिर चाहिँ भन्छ, यो पनि पक्कै परेन। सो अप्सन नम्बर बी चाहिँ राइट एन्सर हुन्छ है त। हामी अब नेक्स्ट क्वेसनमा जाने है त। नेक्स्ट क्वेसनमा छ हाम्रो अङ्कलले चाहिँ टेलिभिजनलाई चाहिँ प्याक गरिरहेको छ है त। के भन्छ अब अप्सनमा? अप्सन ए पढौँ, नाम्जागा खागुरुल मान्दुलको एक सुविधा भन्छ, केटाले चाहिँ मेसिन बनाइरहेको छ, हो होइन। यो चाहिँ अप्सन नम्बर बीमा छ नाम्जागा हानगुकमारुल खारुगुजी गो सुविधा भन्छ, केटाले चाहिँ कोरियन भाषा चाहिँ अध्ययन गरिरहेको छ, सिकिरहेको छ भन्छ, यो पनि पक्कै होइन। अप्सन नम्बर सीमा छ नाम्जागा कम्प्युटरल सोरी हागु एक सुविधा भन्छ, केटाले चाहिँ कम्प्युटर मर्मत गरिरहेको छ भन्छ, यो पनि होइन। अप्सन नम्बर डीमा छ नाम्जागा कम्प्युटरल फोजङ हागु एक सुविधा भन्छ, केटाले चाहिँ कम्प्युटर प्याक गरिरहेको छ, देख्न सक्नुहुन्छ है त। सो यसको अप्सन नम्बर डी चाहिँ राइट एन्सर हुन्छ है त। हामी अब नेक्स्ट क्वेसनमा जाने है। नेक्स्ट क्वेसनमा चाहिँ छ हाम्रो यहाँनिर खुट्टा छ, खुट्टामा बुट छ, बुट भन्दा पनि छालाको सुज छ, अनि यो चाहिँ थालसुगीमा चाहिँ राखेर चाहिँ पानी चाहिँ दिइरहेको छ है त। पानी दिइरहेको छ भन्दा पनि यो चाहिँ सफा गरिरहेको छ पोचा जस्तोले है त। अब अप्सन पढिहालौँ हामी। अप्सन पढ्ने बेलामा चाहिँ अप्सन नम्बर एमा छ खुदुरुल सिन्गो खेतानुल ओल्लाखाको एक सुविधा भन्छ है त। यो चाहिँ छालाको सुज लगाएर चाहिँ सिँढी चाहिँ माथितिर गइरहेको छ, हो होइन। यो अप्सन नम्बर ए रङ भयो। अप्सन नम्बर बीमा छ मुलखल्लेरुल सायुङ हेय थाक्छिरुल थाक्को इक्सुनिदा भन्छ। अब मूल खल्ले भनेको चाहिँ अब यो पुस्ने सामग्री भयो, प्रयोग गरेर चाहिँ ट्याक्सी चाहिँ पुसिरहेको छ भन्छ। ट्याक्सीको त कुरै छैन, यो पनि भएन। अप्सन नम्बर बी पनि रङ भयो। अप्सन नम्बर सीमा छ खल्लेरुल भनेको चाहिँ पुस्ने ठालो चाहिँ थालसुगीमा चाहिँ राखेर मुरुल साको एकछिन पानीले चाहिँ पुसिरहेको छ हो। सो अप्सन नम्बर सी चाहिँ राइट एन्सर हुन्छ है त। 9को option number C right answer. अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसनमा चाहिँ यो छ खिजुङ्गी भन्छ, क्रेन भन्छ है त, इङ्ग्लिसमा क्रेन भनेर भन्छ। क्रेनलाई चाहिँ अब हामी अप्सन हेरेर चाहिँ यसको अप्सन चाहिँ राइट एन्सर थान्ने है त। अप्सन नम्बर एमा भनेको छ हुस्सुल सेथाखानुन सेथागी इम्निदा भन्छ। कपडालाई चाहिँ कपडा चाहिँ त्यो धुने हुन्छ नि, त्यो के भन्छ नि, अब यसो इङ्ग्लिसमा ठ्याक्कै एक्ज्याक्ट वर्ड चाहिँ आएन, कपडा धुने ठाउँ हो। सेथाकी भनेको चाहिँ वासिङ मेसिन हो, या यो पक्कै पनि वासिङ मेसिन होइन है त। अप्सन नम्बर बीमा छ खेसान हाल्दै सुनुन खेसान गेमनिदा भन्छ है त। हिसाब गर्दा प्रयोग गर्ने चाहिँ क्यालकुलेटर हो भन्छ, यो पनि भएन, क्यालकुलेटर यस्तो हुन्न। अप्सन नम्बर सीमा छ यहेङ हाल्थे थानुन फेङ्गी इम्निदा भन्छ है त। भ्रमण गर्दा चाहिँ चढ्ने चाहिँ फेङ्गी भनेको प्लेन हो भन्छ, यो पनि पक्कै भएन। अप्सन नम्बर डीमा छ मुलगनुल उन्मान हानुन खिजुङ्गी इम्निदा भन्छ है त। सामान ओसार्दा प्रयोग गर्ने चाहिँ क्रेन हो भन्छ। यो अप्सन नम्बर डी चाहिँ राइट एन्सर हुन्छ है त। अब हामी नेक्स्ट क्वेसनमा जाने त। नेक्स्ट क्वेसनमा चाहिँ हामी खुल्जगी देखिन्छ है त। खुल्जगी भनेको स्क्राभेटर भनिन्छ है त इङ्ग्लिसमा, यसलाई डोजर भनिन्छ नेपालीमा। अब अप्सन नम्बर एमा पढिहालौँ है त। अप्सन नम्बर एमा छ ताङुल फाल्ते साइङहान खुल्चगी इम्निदा भन्छ है त। जमिन खन्दाखेरि प्रयोग गर्ने चाहिँ खुल्सागी इम्निदा, खुल्सागी हो भन्छ। यही हो यसको right answer. So option number A नै यसको राइट एन्सर हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाने है त। नेक्स्ट क्वेसनमा छ छिगेजा छ है त। यसमा चाहिँ छिगेजा अब सामानलाई यता लोड गर्दा ओसार्दा प्रयोग गर्ने है त सानो। अब एमा छ छिमुल सिल्ने नारुरुल ह्वामुल यलजाइमनिदा भन्छ है त। सामान लोड गर्दा तथा अनलोड गर्दाखेरि चाहिँ प्रयोग गर्ने चाहिँ ह्वामुल्जा भनेको एउटा ट्रक भन्छ यसलाई, ह्वामुल्जा भनेको यो पक्कै पनि होइन। अप्सन नम्बर बीमा छ सुक्युना खासुलिनुल सिल्ने नानुरुल फे इम्निदा भन्छ है त। यो पनि पक्कै होइन। फे भनेको समुद्रमा के भन्छ नि जहाज भन्छ, पानी जहाज है त, सिप। अब नेक्स्टमा छ अप्सन नम्बर सीमा है त मुगौन मुलगनुल सिल्ल नारुरुल छिगे च्याम्निदा भन्छ है त। गरुको सामानलाई चाहिँ लोड र तथा अनलोड गर्दा चाहिँ प्रयोग गर्ने चाहिँ छिगेजा भन्छ है त। यो यसको एन्सर चाहिँ अप्सन नम्बर सी चाहिँ राइट हुन्छ। अब नेक्स्टमा जाउँ हामी। अब नेक्स्टमा छ यो चाहिँ थोप है त। थोप भनेको चाहिँ यसमा धार छ किरिङ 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 परेको, यसलाई चाहिँ काठ काट्दाखेरि चाहिँ प्रयोग गरिन्छ है त। अप्सन एकदमै पढिहालौँ हामी। अप्सन नम्बर एमा छ छुङ इरुल छारुल थे सायुङ हानुन खाल इम्निदा भन्छ है त। कागज काट्दा प्रयोग गर्ने चाहिँ चक्कु हो भन्छ, यो पक्कै पनि होइन। अप्सन नम्बर ए रङ भयो। अप्सन नम्बर बीमा छ नामुरुल छारुल दे सायुङ हानुन थोपेम्निदा भन्छ है त। काठ काट्दा प्रयोग गर्ने चाहिँ थोप आरी हो भन्छ, यही हो। यसको राइट एन्सर पनि अप्सन नम्बर बी हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाने। नेक्स्ट क्वेसनमा देख्न सकिन्छ हामीले छाङदोरी भन्छ है त यसलाई चाहिँ। यसमा चाहिँ फाक भनेको ठोक्ने भयो यसमा चाहिँ, अनि फे भनेको चाहिँ फे भन्दा पनि पाल भन्छ है त। यसलाई चाहिँ निकाल्ने भन्छ है त, यसलाई चाहिँ फुत्त निकाल्ने। सो हामी चाहिँ यसको अप्सन हेरिहालौँ है त अहिले। अप्सन नम्बर एमा छ मन्जिना सुरेगी रुल सुल्ल नेनुन फिच्छारु इम्निदा भन्छ है त। धुलो र फोहोरलाई चाहिँ उठाउँदाखेरि चाहिँ प्रयोग गर्ने कुचो हो भन्छ, यो पक्कै पनि होइन। छनसन इना छलसारुल छारुल दे सुनुन निप्फ इम्निदा भन्छ। अब तार काट्दा चाहिँ विद्युत तारहरूलाई चाहिँ काट्दाखेरि प्रयोग गर्ने चाहिँ निप्फ भनेको पिलास जस्तो, यो पनि पक्कै होइन, यो पनि रङ भयो। अप्सन नम्बर सीमा छ ओत्सुल फाक्कना ओत्सुल पाल्तेनुन सुनुन छाङदोरी इम्निदा भन्छ है त। किला तथा काँटीलाई चाहिँ ठोक्ने वा यसलाई चाहिँ निकाल्दाखेरि प्रयोग गर्ने चाहिँ छाङदोरी भन्छ। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ है त। अब हामी नेक्स्ट क्वेसनमा जाने।
नेक्स्ट क्वेसनमा चाहिँ हामी चाहिँ फिच्चारू छ है त। फिच्चारू भनेको कुचो भइहाल्यो। अब हामी यसको अप्सन हेरिहालौँ है त। अप्सन नम्बर एमा छ मन्जिना सुरगिरुल सुल्ल नेनुन फिच्चारू इम्निदा भन्छ है त। धुलो चाहिँ अनि फोहोरलाई बढार्दा प्रयोग गर्ने चाहिँ कुचो हो भन्छ। यसको राइट एन्सर यही हुन्छ है त। Option number A is the right answer. अब हामीले यसको तल गएर चाहिँ हेरिराख्न परेन। सो हामी नेक्स्ट क्वेसनमा जाने है त। नेक्स्ट क्वेसनमा पनि हामीले देख्न सक्छौँ सोङ्गोतको फिगर है त। सोङ्गोत कहाँ छ हामी हेरिहाल्ने है त। अब अप्सन नम्बर ए पढ्ने, मन्जिना सुरगिरुल सुल्ल नेनुन पिछारु इम्निदा भन्छ। धुलो र फोहोर बढार्दा प्रयोग गर्ने कुचो हो भन्छ। यो कुचो जस्तो त देखिन्न, सो रङ भयो। अप्सन नम्बर बीमा छ छन छन इना छल छारुल छारुल सुनुन निप्फ इम्निदा भन्छ। निप्फ पेन्सिस होइन, त्यो पनि भएन। अब अप्सन नम्बर सीमा जाउँ। मोसुल फागना भनेको काँटी ठोक्ने र काँटी निकाल्दा प्रयोग गर्ने चाहिँ छाङदोरी भन्छ। छाङदोरी पनि यस्तो हुन्न, यो पनि रङ भयो। अब नेक्स्टमा छ, लास्टमा छ नामुना छुङइनुए खुमेङ्गुल नाल्तेनुन सुनुन खो सोङ्गो तिम्निदा भन्छ है त। काठ तथा फलाक जस्तो चिजलाई चाहिँ खोबिल्टा बनाउँदाखेरि चाहिँ प्रयोग गर्ने चाहिँ सोङ्गोत हो भन्छ है त। यसको right answer option number D हुन्छ है त, सोङ्गोत हो यसको फिगर चाहिँ। अब हामी नेक्स्टमा जाऊँ। नेक्स्टमा छ, नेक्स्ट क्वेसनमा चाहिँ यसमा चाहिँ निप्फ अघि हामीले कुरा गरेको आयो है त। यहाँ चाहिँ धार छ है त, काट्ने मात्रै, यहाँनिर त्यस्तो बङ्ग्याउने चाहिँ छैन, काट्ने मात्रै काम गर्छ यसले। सो यसको अप्सन हेरिहालौँ। अप्सन नम्बर एमा भनेको छ मन्जिना सुरेकिरुल, यो धुलो र फोहोर बढार्दा प्रयोग गर्ने फिच्चाहरू भन्छ, यो पक्कै पनि होइन। नेक्स्टमा गइहालौँ हामी। छन सन इना छल छारुल छारुल सुनुन निप्फ इम्निदा भन्छ। अहिले चाहिँ राइट एन्सर भेटियो है त। तार काट्दाखेरि चाहिँ यसलाई बङ्ग्याउँदा तथा काट्दाखेरि चाहिँ स्पेसली चाहिँ काट्दा मात्रै भनिन्छ, काट्दा चाहिँ प्रयोग गर्ने चाहिँ निप्फ हो, प्लास हो भन्छ। यही यसको राइट एन्सर। सो आजको नेक्स्ट क्वेसनमा जाने है त। नेक्स्ट क्वेसनमा चाहिँ छ सुरगी बात के भन्छ। हामीले त्यो फोहोर उठाउँदा प्रयोग गर्ने चाहिँ एउटा के भन्छ नि, फोहोरको टोकरी भन्दा पनि हातमा त्यो फोहोर राखेर भन्दाखेरि चाहिँ मलाई एक्ज्याक्ट त थाहा भएन, but it is use to collect the कुहेको भन्दा पनि त्यो बढारेको फोहोरहरूलाई चाहिँ कलेक्ट गर्दा प्रयोग गरिन्छ है त। अप्सन पढिहालौँ यसको पनि। अप्सन छ एमा छ फाव इना फान्जानुल थामुल सुइनुन खुरुतिमिदा भन्छ। अब खानेकुरा अब भात र चाहिँ साइड डिस राख्न चाहिँ प्रयोग गर्ने चाहिँ खुरुत भन्छ, यो पक्कै पनि होइन, कचौरा जस्तो। अब अप्सन नम्बर बीमा छ छागुन खुरुतुरुल फाच्छ थोरुल सुनुन छाङबान इम्निदा भन्छ। यो छाङबान हो, छाङबान पक्कै पनि होइन, यस्तो हुन्न। अब हामी नेक्स्टमा जाउँ है त। अप्सन नम्बर सीमा छ मन्जिना सुरोगी बातकिरुल सुनु थामुन सुरेगी बातकी इम्निदा भन्छ है त। यो धुलोलाई चाहिँ अनि फोहोरलाई चाहिँ उठाउँदाखेरि चाहिँ प्रयोग गर्ने चाहिँ सुरेगी भातकी भन्छ। सुरेगी भातकी भनेको त्यो डस्टबिनमा फोहोर हाल्न चाहिँ कलेक्ट गरेको फोहोरलाई डस्टबिनमा हाल्दाखेरि प्रयोग गर्ने चाहिँ एउटा रबरको हुन्छ, यसलाई चाहिँ भन्छ सुरेगी भातकी है त। त्यही भएर यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी। हामी अब नेक्स्टमा जाने है त। नेक्स्ट नम्बरमा छ, यसलाई चाहिँ भन्छ मन्जी रुल मन्जी ताल भन्छ है त। मन्जी ताल भनेको चाहिँ यो चाहिँ धुलोलाई पुस्ने है त। यो चाहिँ स्पेसल्ली सपमा प्रयोग गरिन्छ है त। सो यसमा एकदमै प्रब्लम चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, एकदमै इजी छ। फिगर हेरेर पनि हजुरहरूले चाहिँ छुट्याउन सक्नुहुन्छ। अप्सन नम्बर एमा गइहालौँ त। मन्जी रुल थल्ल नेनुन मन्जिदारी इम्निदा भन्छ है त। मन्जिदारी इम्निदा भन्छ। यो धुलो पुस्न चाहिँ प्रयोग गर्ने चाहिँ मन्जिदल भन्छ। यो यसको राइट एन्सर यही हो। Option number A is the right answer of question number 19। अब हामी नेक्स्टमा जाउँ है त। आजको फाइनल क्वेसनमा रहेको छ। यसलाई चाहिँ काठ काट्दा र चाहिँ प्वाल पार्दाखेरि चाहिँ प्रयोग गरिन्छ है त। यहाँनिर हेर्नु त, काठ प्वाल पार्ने चाहिँ छ अनि यो चाहिँ विद्युतीय ड्रिल जस्तो छ है त। अब अप्सन नम्बर एमा पढौँ है त। अप्सन नम्बर एमा छ ताङ्गुल फागो भनेपछि यसलाई पढिराख्नु परेन। ताङ्गुल फागो भनेको चाहिँ बुलडोजरको कुरा गर्नु पऱ्यो, यो होइन। अप्सन नम्बर बीमा छ नामुना खोमसोगी खुमेङ्गुल तुलनुन छन्गिधोरिल इम्निदा भन्छ है त। काठ अनि यो खुसुपमा चाहिँ प्वाल पार्दाखेरि चाहिँ प्रयोग गर्ने छन्गिदोरिल भन्छ, विद्युतीय ड्रिल हो। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी।
हामीले चाहिँ आज 20 क्वेसन चाहिँ एटेम्प्ट गरिसकेको छौँ। हजुरहरूको चाहिँ कतिवटा मिल्यो, हजुरहरूले चाहिँ आफै गेस गरेर चाहिँ कतिवटा मिल्यो हजुरहरूले चाहिँ मलाई भन्न सक्नुहुन्छ है त। सो यति भन्दै आजको क्लासलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु है त। आज एकदमै ढिलो भइसकेको छ, हजुरहरूलाई पनि एकदमै रात परिसकेको छ। सो यति भन्दै आजको क्लासलाई चाहिँ म यहीँ अन्त्य गर्दै भोलि चाहिँ हाम्रो फिगरको क्लास चाहिँ हाम्रो लास्ट हुनेछ है त। अन्तिममा हामी फिगरको चाहिँ अन्तिममा आइसकेको छौँ। एन्ड नेक्स्ट डेबाट चाहिँ हामी एन्ड then the next डेबाट चाहिँ हामी अर्को टपिकमा चाहिँ डिस्कस गर्नेछौँ, त्यो पनि एकदमै इम्पोर्टेन्ट टपिक हुनेवाला छ। सो एकदमै be motivated and do what you are doing and be always positive है, किनभने यसको कट लाइन पनि 39 भन्दा तल चाहिँ हुन्न जस्तो छ। So preparation is tough and competition is also a tougher than you ever think and ever before है त। सो यति भन्दै हजुरहरूलाई चाहिँ आजको क्लास अनि लेसन चाहिँ यति नै भन्दै आज चाहिँ मेरो सेसन चाहिँ अन्त्य गर्छु है त। Good night and see you tomorrow.